सन्तोषजनक छैन। यो बस पार्क झन्डै झन्डै यो 10-12 महिना लेट भइसकेछ र पटक पटक हामीले टाइम एक्सटेन्सन गरेर पनि यो टाइम एक्सटेन्सन भएर पनि यो सिद्धिन सकेको छैन। अन्तिम पटकको लागि हामीले माघ मसान्तसम्म हामीले टाइम एक्सटेन्सन गरेको छौँ। अब यो अगाडि यो टर्मिनल बिल्डिङको काम भइराखेको छ र यो हाम्रो चाहिँ नि यो बस पार्क अथवा बसहरू चढ्ने, प्यासेन्जर चढ्ने कामहरू पनि अगाडि बढाएको छ। 4 महिनामा हामीलाई अन्दाज छ कि यो 4 महिनामा हामी यो बस पार्क सञ्चालन गर्न सक्छौँ भन्ने हामीले अनुमान गरेको छौँ। तर अब यो हाम्रो सबै कुरा हाम्रो हातमा छैन, ठेकेदारहरूले गर्ने कुरा हो। हामीले सहजीकरण गरेको छौँ, ठेकेदारको पैसा रोकेको छैनौँ। कुनै पनि प्रकारको अवरोध पैसाको न अरू प्रकारको अवरोध छैन हामीतिरबाट। त अब ठेकेदारकै ढिल ढलाइले यो समस्या देखिया छ।
जस्तो ठेकदारले त ठेक्का लियो, तपाईँहरूले पैसा पनि रोक्नु भएको छैन, दिनुभएको छ, तर यहाँ पेटी ठेक्कामा लिएकाले त पैसा पाएको छैनौँ भनेर गुनासो तपाईँ सामु गरिरहनु भएको छ। यसको समस्याको समाधान कसरी हुन्छ?
अब हामी ठेकेदारको पछि लागेकै छौँ, उसलाई पटक पटक हामीले घचघचाएको छौँ। त्यसको भन्दा अर्को उपाय छैन हामी कहाँ। र हामीले यो ट्रस बनाउने ठेकेदारलाई पनि हामीले धेरै घचघचाएर बल्ल यो ट्रसको काम सिद्धिनु लागेको छ। अब यो कन्स्ट्रक्सनको ठेकेदारलाई पनि हामीले अल्टिमेटम दिएको छौँ कि अब यो आउने 3-4 महिनामा यो बस पार्क सञ्चालन गर्नुपर्छ भनेर। अहिले आएर यो पेटी कन्ट्र्याक्टरले पैसा पाएको छैन भनेर हामीले सुनिरहेको छु मैले। त्यो विषयमा पनि मैले जानकारी लिन्छु र ठेकेदारलाई तुरन्त उहाँहरूलाई पैसा दिने भन्छु।
तपाईँहरूले थपेको समयमा काम सम्पन्न हुन्छ भन्नेमा आशावादी हुनुहुन्छ?
आशावादी छु, सम्पन्न गर्नै पर्ने भएको छ।